आज हामी मानसिक तनावको व्यवस्थापनबारे केही कुरा गर्छौँ। कोरोना महामारीले गर्दा हामीहरू घरभित्रै उकुस मुकुस भएर बस्नु परेको छ, एक्लिएका छौँ, के हुने हो भन्ने डर छ, मानसिक तनाव छ, चिन्तित छौँ, रिस पनि कसैलाई उठेको होला, काम गर्न पाइएको छैन, कमाइ छैन, भविष्यको चिन्ता छ, छोराछोरीको पढाइ के हुने हो, व्यवसाय के हुने हो भन्ने चिन्ता छ। त्यस्तै कतिपय चिकित्सक, नर्स र अन्य स्वास्थ्यकर्मी तथा सहयोगीहरू कोरोनाका बिरामीको उपचारमा खटिनु परेको छ, रोग सर्ला भन्ने डर छ र उहाँहरूलाई झन बढी मानसिक तनाव भइरहेको छ। मानसिक तनाव घटाउने धेरै तरिकाहरू छन्। तिनीहरूमध्ये आफूलाई सुट हुने, आफूलाई मिल्ने तरिकाहरू कुनै रोज्नुहोस् र त्यो तरिका रोज्नुहोस् र प्र्याक्टिस गर्नुहोस्। मुख्य मुख्य तरिकाहरू हुन्। मानसिक तनावले स्वास्थ्यमा केही नराम्रो असर पर्दैन, केही नोक्सान गर्दैन भन्ने एउटा बलियो विश्वास आफूभित्र जगाउनु चाहिँ पर्छ र यसले नोक्सान गर्दैन भन्ने जति आफू कन्फिडेन्ट भयो त्यति यसले खराब गर्न सक्दैन। तनाव भइरहेको बेलामा मनमा धेरै खालका कुराहरू आइरहेका हुन्छन्, नकारात्मक विचारहरू आइरहेका हुन्छन्, धेरै समस्याहरू आफूलाई भएको हुन्छ र आफ्ना भावनाहरू, आफ्ना विचारहरू आफ्नो मन मिल्ने विश्वासिलो व्यक्तिसँग सेयर गर्नुहोस्, उहाँलाई भन्नुहोस् र उहाँलाई आफ्नो कुरा भन्दा आफूलाई सजिलो महसुस हुन्छ। त्यस्तो व्यक्ति छैन भने मनोविद कहाँ चाहिँ फोन गर्नुहोस् अथवा सम्पर्क राख्नुहोस् र काउन्सिलिङको लागि कुरा गर्नुहोस्। त्यस्तै आफ्नो खानपिनमा आराम, निन्द्रामा ध्यान दिनुहोस्। स्वस्थ खानेकुराहरू, निन्द्रा र आराम महत्त्वपूर्ण मानिन्छ। खानेकुराको कुरा गर्दा घरमै बनाएको स्वस्थ ताजा खानेकुराहरू धेरै स्वस्थकर हुन्छ र प्रोसेस्ड फुड्स, रिफाइन्ड फुड्स, प्लास्टिकमा प्याक गरेका धेरै दिनसम्म रहने खालका खानेकुराहरू, त्यो बढी चिनी, नुन, मिठाई, गुलिया सफ्ट ड्रिङ्क्सहरू सकभर नखानुहोस्, सकभर कम गर्नुहोस्। ताजा फलफुलहरू, ताजा फलफुलका रस, जुस, सागपात, ताजा खानेकुराहरूले स्वास्थ्यलाई राम्रो गर्छ र मानसिक तनाव घटाउन पनि मद्दत गर्छ। मानसिक तनाव हुँदा शरीरमा यो स्ट्रेस हार्मोन्स कर्टिसोल र एड्रेनालिन भन्ने निस्केका हुन्छन् र दिनमा कमसेकम 2 लिटर पानी पिउने गर्नुहोस् र पानी पिएपछि त्यो दिसा पिसाब जाँदाखेरि यो स्ट्रेस हार्मोन्सहरू फ्लस भएर बाहिर निस्कन्छन् र नोक्सान गर्न पाउँदैनन्। दिनको आधा घन्टा जति क्लासिकल सङ्गीत सुन्ने गर्नुहोस्, यसले तनावलाई धेरै कम गर्छ। त्यस्तै समय छ भने मनपर्ने किताब पढ्नुहोस्। बेला बेलामा शरीरमा तेल लगाएर मालिस गराउने गर्दाखेरि पनि तनाव कम हुन्छ। शारीरिक व्यायाम जे गर्न मिल्छ नियमित गर्ने गर्नुहोस्। दिनको 40-45 मिनट शारीरिक व्यायाम गर्दा तनाव कम हुन्छ। विभिन्न किसिमका ध्यानहरू छन्, कुनै एउटा जान्नुभएको छ भने नियमित आधा घन्टा जति ध्यान गर्ने गर्नुहोस्। योगाहरू सिक्नुभएको छ भने योगा सिकेर प्र्याक्टिस गर्नुहोस्। आस्था र विश्वास छ भने पूजा गर्दा, पाठ गर्दा, मन्त्र जप गर्दा पनि मानसिक तनाव कम हुन्छ। नजिकै जङ्गल, नदी, कुनै ठाउँ प्रकृति छ भने त्यहाँ गएर रमाउँदाखेरि मानसिक तनाव कम हुन्छ। फुलबारी वा बगैँचामा काम गर्दा पनि मानसिक तनाव कम हुन्छ। तनाव भएको बेलामा नकारात्मक विचारहरू धेरै आउँछन्, नकारात्मक भावनाहरू धेरै आउँछन्, फ्रस्ट्रेसन हुन्छ, रिस उठ्छ। ती भावनाहरूलाई, ती विचारहरूलाई चिन्नुहोस् र तिनीहरूलाई सकारात्मक परिवर्तन गर्ने प्रयास गर्नुहोस्। त्यस्तै आफ्नो कामलाई रमाएर गर्ने बानी बसाल्नुपर्छ। आफ्नो काम रमाएर गर्दा मानसिक तनाव हुँदैन। खाना पकाउँदा, खाँदा, लुगा धुँदा, नुहाउँदा, हिँड्दा आदि प्रत्येक काम रमाएर गर्न सकिन्छ। तपाईँको मन दुखाउने व्यक्तिहरू पक्कै छन् होला, तिनीहरू छन् भने उनीहरूलाई माफ गर्ने गर्नुहोस्। माफ गर्दा आफूलाई तनाव घट्छ। बदला लिने भावनाले तनाव बढ्छ। एकपटक माफ गर्ने बानी बसाल्नुहोस् र पटक पटक माफ गर्ने बानी बसाल्नुहोस्। आफ्नो परिवारसँग कुराकानी गरेर समय बिताउन सकिन्छ। त्यस्तै केटाकेटीहरूसँग खेलेर, कथा सुनाएर समय बिताउन सकिन्छ। नृत्यमा, सङ्गीतमा सोख छ भने त्यो नृत्य गर्दा, सङ्गीतहरू गाउँदा, बजाउँदा, सिक्दा त्यो तनाव कम हुन्छ।
एक्लै हुँदा पनि धेरै तनाव हुन्छ र सकभर परिवारसँग समय बिताउनुहोस् र सम्भव छैन भने आफ्ना साथीहरूलाई फोन गर्नुहोस् अथवा परिवारका सदस्यहरूलाई फोन गर्नुहोस्, स्काइपी, भाइबर आदि उसमा कुरा गर्नुहोस् र समय बिताउनु पर्नुहोस्। आजकल जता पनि टेलिभिजनमा, रेडियोमा खालि कोरोना पेन्डेमिकको बारे मात्रै कुरा छन्। कहाँ कतिजना बिरामी भए, कति सिकिस्त भए, कतिको मृत्यु भयो, यस्ता कुराहरू मात्रै बढी छन् र दुःखदायी घटनाहरूबारे बढी कुराहरू चाहिँ देखिन्छ। त्यस्ता न्युजहरू धेरै नहेर्ने गर्नुहोस्। दिनमा बढीमा बिहान एकपटक र बेलुका एकपटक मात्र न्युज हेर्ने गर्दाखेरि तनाव त्यसले पनि घटाउन मद्दत गर्छ। चुरोट पिउने, रक्सी पिउने बानीले तनाव घट्दैन, बरु तनावलाई झन बढाउँछ र यस्तो बानी त्याग्नुहोस्। याद गर्नुहोस्, हामी खाना कस्तो खान्छौँ, हाम्रो जीवनशैली कस्तो छ, प्रत्येक दिन हामी कसरी बिताउँछौँ, त्यसमा हाम्रो स्वास्थ्य, हाम्रो काम, हाम्रा सम्बन्धहरू भर पर्छन्। मानसिक तनावको पनि हाम्रो बानी, व्यवहार, स्वास्थ्य र जीवनशैलीसँग सम्बन्धित छ। हामी खुसी हुने र सुखी हुने हाम्रो मनको अवस्थासँग सरोकार राख्छ। मानसिक तनाव भन्नु पनि मनको अवस्था हो। आपसी मेलमिलाप, सम्बन्ध, साथीहरू र उहाँहरूसँग समय बिताउनु स्वास्थ्यको लागि धेरै महत्त्वपूर्ण मानिन्छ।